नमस्कार, स्वरोजगार कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। यो कार्यक्रम रेडियो नेपालको मिडियम वेभका फ्रिक्वेन्सीहरूका साथै एफएम ब्यान्ड 98, 100 र 103 मेगाहर्जका साथै अनलाइन radionepal.gov.np मा र रेडियो नेपालको मोबाइल एपमा हरेक बुधबार बेलुकी यसै बेला सुन्न सक्नुहुनेछ।
साप्ताहिक रूपमा रेडियो नेपालबाट प्रसारण हुने स्वरोजगार कार्यक्रममा व्यावसायिक रूपमा कृषि पेसामा लागेका युवा, लघु घरेलु तथा साना उद्योग सञ्चालन गरेका उद्यमी युवा र स्वरोजगारमा लागेका अन्य युवा व्यवसायहरूसँग नियमित कुराकानी गर्दै आएका छौँ। युवाहरूले सञ्चालन गरेका व्यवसायका बारेमा बढीभन्दा बढी सूचनाहरू प्रवाह गर्न, युवाहरूलाई स्वदेशमै साना व्यवसाय सञ्चालन गरी स्वरोजगारमा लाग्न र उद्यमी बन्न सहयोग पुगोस् भन्ने उद्देश्यका साथ यो कार्यक्रम सञ्चालन गरिएको हो। गुल्मी दरबार गाउँपालिका वडा नम्बर 1 सानो लुम्पेकका प्रेमलाल पराजुली आफ्नै गाउँठाउँमा कृषि व्यवसायमा रमाउँदै हुनुहुन्छ। पराजुलीले काम र रोजगारी खोज्ने क्रममा 2069 सालमा मलेसिया गएको उल्लेख गर्नुभएको छ। मलेसियामा रहँदा पनि खासै कमाई गर्न नसकेपछि आफ्नै ठाउँमा आएर कृषि व्यवसाय सुरु गरेको पराजुली बताउनुहुन्छ। 2078 सालमा पराजुली बहुद्देश्य कृषि फर्म दर्ता गरेर अहिले प्रेमलालले मौरी पालन, कुखुरा पालन, कफी खेती लगायत कृषि व्यवसाय गरिरहनु भएको छ। उहाँले सञ्चालन गरेको व्यवसायमा परिवारका अन्य सदस्यले पनि रोजगार पाएको पराजुलीले बताउनु भएको छ। आज यिनै युवा कृषक प्रेमलाल पराजुलीसँग स्वरोजगार कार्यक्रममा कुराकानी गरेका छौँ।
अहिले चाहिँ म वैदेशिक रोजगारबाट अब 7 वर्षपछि स्वदेश फिर्ता गरी स्वदेशमै केही गर्छु भनेर फर्केर आएको एउटा युवा हो, जसमा मैले अहिले चाहिँ एपिस सेरेना माहुरी सञ्चालनमा छ, जुन अहिले मसँग 31 मुढा घरमा छ होइन। अनि चाहिँ बाख्रा पालन पनि त्यस साथसाथै सुरु गरिरहेको छु। अहिले चाहिँ 9वटा छ मसँग। अनि 2078मा पराजुली बहुउद्देश्य कृषि फर्म दर्ता गरी सानोतिनो गर्दैछु है।
तपाईँले विदेश गएर फर्किएर आएर यहाँ काम गरे भन्नुभएको छ नि, विदेश कुन ठाउँ जानुभएको थियो?
हजुर, विदेश चाहिँ म 2069मा गएँ अनि 7 वर्ष बसेँ मलेसिया। दुईपटक गरेर, एकपटक 4 वर्ष बसेँ अनि ग्याप गरेँ, अनि चाहिँ 3 वर्ष बसेर चाहिँ
तपाईँ कति वर्षको उमेरमा मलेसिया जानुभएको थियो?
25 वर्षको उमेरमा।
किन चाहिँ तपाईँलाई मलेसिया जान मन लाग्यो?
पहिलो कुरो त यस्तो भयो, अब गाउँमा पनि अब सबैले चाहिँ अब विदेश विदेश भन्ने एउटा छ नि त हुरुहुरी, एउटा त्यो पनि देखियो। अर्को चाहिँ अब विदेशबाट आइसकेपछि केही गर्न सकिन्छ भन्ने एउटा त्यो पनि भयो। पछि चाहिँ मैले के सोचेँ भने अब विदेश मात्रै त रहन्छ, यथार्थमा त अब आफ्नो स्वदेशमा चाहिँ केही गर्न सक्यो भने हुने रहेछ भन्ने चाहिँ एउटा मनमा लाग्यो। त्यसपछि चाहिँ अब म केही गर्छु भनेर चाहिँ फर्केर एउटा कृषि फर्म दर्ता गरिरहेको छु अहिले सानोतिनो।
2070 सालमा मलेसिया जानुभयो।
हजुर हजुर,
मलेसियाको बसाइ कस्तो थियो यहाँको?
बसाइ चाहिँ ठिकै थियो, त्यस्तो गाह्रो पनि थिएन, त्यति पनि थिएन। तर चाहिँ नेपाल भन्ने बित्तिकै त अब अर्को फिल हुन्छ होइन, त्यो विदेशमा बस्नेहरूलाई चाहिँ महसुस छ। अनि चाहिँ युवाहरूले चाहिँ केही गर्न सकिन्छ भन्ने एउटा चाहिँ मनसाय बोकेर नेपालमा केही गर्छु भनेर फर्किने हो भने सम्भावना धेरै देख्छु मैले।
मलेसिया बस्दा बस्दै नेपाल फर्किन नि मन लाग्यो?
हजुर हजुर, एउटा पारिवारिक समस्या पनि भयो, अनि चाहिँ अब सबै फ्यामिलीमा बस्दाखेरि अर्कै महसुस हुन्छ भन्ने फिल भएर चाहिँ अब मैले लगभग विदेशको यात्रा चाहिँ मैले हाँपिसकेँ।
त्यति बेला मलेसिया जाँदाखेरि कति खर्च भएको थियो?
अब उति बेला त अब हामीले चाहिँ 1,50,000 खर्च गरेर गएको हो। 4 महिना लाग्यो त्यो फिर्ता गर्न। अनि त्यसपछि चाहिँ अब अलिअलि आम्दानी चाहिँ ठिकै थियो मलेसियाको पनि।
मलेसिया जाँदाखेरि जुन खर्च भएको थियो नि रकम, त्यही खर्च चाहिँ नेपालमा बसेर त्यति बेलै कृषि व्यवसाय गर्न पाएको भए अहिले त धेरै आम्दानी भइसक्थ्यो होला।
हजुर हजुर, धेरै अगाडि बढ्ने रहेछ होइन। अब जति अब विदेशमा जति त नहोला, तर त्यसको आधा त यहाँ नेपालमा पनि एकदम छ हेर्नु। तर एउटा मात्रै व्यवसाय अगालेर गर्ने त होइन, हामी पहाडमा बस्ने अब यो भौगोलिक उसले पनि त्यत्तिकै उ छ होइन, कृषिमा गाह्रो पनि छ। अब स्रोत साधनहरू पनि अब त्यही भनौँ न पानीकै समस्या गर्दाखेरि अब जुन ठाउँमा सम्भावित छ, जस्तै अब मैले पानी प्रशस्त नभएको भएर माउरी अनि लोकल कुखुरा भयो अनि बाख्रा पालन यसरी चाहिँ गर्दैछु भने पानी भएको ठाउँमा चाहिँ अब तरकारी खेतीहरू यसबाट पनि म उत्पादन गरेर जीविकोपार्जन मजाले गर्न सकिन्छ भन्ने लाग्छ।
फर्म दर्ता गरेपछि अहिले तपाईँ एक्लैले काम गरिरहनु भएको छ?
हजुर हजुर, अब हाम्रो त अब फ्यामिली सपोर्ट छ नि, अब बुवा हुनुहुन्छ अनि म भएँ आमा, गर्दाखेरि हामीले चाहिँ अब मिलेरै गर्छौँ।
पराजुली बहुउद्देश्यीय कृषि फर्म भन्नुभएको छ। यो फर्म सञ्चालन गर्दाखेरि सुरुमा कति लगानी गर्नु परेको थियो होइन, त्यो बारेमा नि भनिदिनु न।
हजुर हजुर, मैले 2078मा पराजुली बहुउद्देश्यीय कृषि फर्म दर्ता गर्दा मेरो धेरै थिएन, त्यही 1.5 लाखबाट मैले सुरुवात गरेँ।
प्रेमलालजी, व्यावसायिक रूपमा तपाईँले फर्म दर्ता गर्नु भएको छ होइन, अनि मौरी पालन, बाख्रा पालन अनि कुखुरा पालन पनि गरिरहेको छु भन्नुभयो नि।
हजुर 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 हजुर।
एकैचोटि यो तिनवटा व्यवसाय गर्दाखेरि कतिको सहज छ त?
माउरीको लागि त्यति के अरे हेरचाह गर्नु परेन, त्यही रोग यताउता लाग्दाखेरि चाहिँ त्यही रोगको लागि अलिकति रोकथाम गर्ने मात्रै हो। अनि बाख्रा पालन सम्बन्धी घाँस काट्नु नै पर्यो क्यारे, सहज देखेर अहिले चाहिँ मैले चाहिँ फेरि लोकल कुखुरा पनि थपेँ।
ती तिनवटा व्यवसाय गरिरहँदाखेरि छ नि तपाईँले कुनै तालिम लिनु पर्ला होइन, व्यवसाय त्यत्तिकै हुँदैन, त्यसमा चाहिँ कुनै रुचि हुनु पर्यो, त्यसमा चाहिँ कुनै सिप सिकेको नि हुनु पर्ला नि त।
हजुर हजुर, यस सम्बन्धी असार 1 गते एउटा कृषि ज्ञान केन्द्र सभालमा भएको थियो हाम्रो कफी उत्पादन प्रशोधन तथा बजारीकरण सम्बन्धी एउटा तालिम, उहाँ पनि मैले भाग लिएको थिएँ जिल्ला स्तरीय तालिम तथा अन्तर्क्रिया कार्यक्रममा। बेसिक रूपमा त अलिकति जानकारी हुनैपर्छ। अब यो चाहिँ माउरी सम्बन्धीको कुरो गर्दाखेरि हाम्रो चाहिँ पहिल्यैदेखि नै अब हाम्रोमा चाहिँ माउरी नटुट्ने भएको भएर अनि मैले युट्युबमा हेर्ने यताउता गरेर पनि अलिअलि जानकारी भएको हुँदा अहिले चाहिँ स्थानीय निकायमा पनि मैले यसो तालिमको चाहिँ व्यवस्था गर्नुहोस् है भनेर चाहिँ जानकारी गराइरहेको छु। उहाँबाट पनि राम्रै कुराकानीहरू भइरहेछ।
तपाईँले जुन व्यवसायहरू गरिरहनु भएको छ नि त्यहाँ गाउँपालिकाले अथवा चाहिँ त्यो कृषि ज्ञान केन्द्रहरूले केही सहयोग गरेको छ कि छैन?
हजुर हजुर
तपाईँहरू जस्ता जो युवा हुनुहुन्छ होइन, आफ्नै ठाउँमा कृषि व्यवसाय गरिरहनु भएको छ।
हजुर, यसमा चाहिँ आर्थिक वर्ष 78-79मा म अध्यक्ष कृषि सम्मान कार्यक्रम अन्तर्गत सम्मानित भएँ। अनि चाहिँ यो बाख्रा सम्बन्धीको कुराकानी मैले गरिरहँदाखेरि एउटा यो हेफर कार्यक्रम छ, त्यसमा चाहिँ एउटा बिउ बोका मैले आफै के अरे त्यहाँबाट उत्पादन गरेर बिउ बोका पाल्न दिनुभयो। त्यसपछि बाख्रा पनि उहाँहरूले उपलब्ध गराउनु भयो होइन। त्यसको लागि चाहिँ खासै गुनासो छैन, उहाँहरूले चाहिँ जानकारी गराइरहनुहुन्छ। अनि चाहिँ आफूले पनि फलोअपमा चाहिँ गइराख्नु पर्यो, अब कस्ता कस्ता कार्यक्रम आउँछन् हामी अब कृषकको लागि भनेर चाहिँ उहाँहरूलाई पनि जानकारी दिँदाखेरि अब राम्रै छ, त्यस्तो खासै गुनासो चाहिँ छैन।
अब तपाईँले उत्पादन गरेका कृषि उपजहरूको लागि बजारीकरणको समस्या छ कि छैन?
अन्य ठाउँमा भन्दा फरक हिसाबको यो मौरी पालन भयो होइन। अनि चाहिँ यसको डिमान्ड चाहिँ अब धेरै नै हुन्छ। अब मैले चाहिँ अहिलेको लागि जुन डिमान्ड गर्नुहुन्छ त्यो आइसल दिने हो, किनभने मैले पुऱ्याउन सकेको छैन। अहिले 30 कार मात्रै छ। अहिले हामीले लगभग 70-80 किलो मात्रै मह उत्पादन भयो यति बेला, किनभने बर्खामा चाहिँ मौरी चाहिँ मर्यो अनि त्यसले चाहिँ अलिकति गाह्रो बनायो। अहिले मेरो माग भनेको 250 किलोको माग थियो हेर्नु। त्यसको लागि चाहिँ मैले अब बजारमा लगेर ल मेरो मह बिक्री गर्नु पर्यो भन्दै गर्नु पर्दैन, घरमै आएर उहाँहरूले घरदेखि नै लानुहुन्छ।
प्रेमलालजी, तपाईँसँग आज हामीले स्वरोजगार कार्यक्रममा कुराकानी गरिरहेका छौँ होइन।
हजुर हजुर,
तपाईँले सञ्चालन गरेको यो कृषि व्यवसायमा अरूलाई पनि रोजगारी दिनुभएको छ अथवा आफ्नै परिवारको सदस्यले मात्रै काम गर्नुभएको छ?
अहिले चाहिँ हामीले आफ्नै परिवार सदस्यबाटै सञ्चालन गरिरहेका छौँ। भोलिको दिनमा चाहिँ अब मेरो लक्ष्य भनेको अब मौरीको अब आइसल आगामी वर्षमा चाहिँ 100 घर बढाउने छ भनेपछि त्यसमा एकजना कामदार पक्कै पनि लगाउनु पर्ने हुन्छ होइन। अनि चाहिँ कफीमा पनि अब गोडमेल यताउता गर्नुपर्ने हुन्छ। त्यही गरेर अब म सफल भएँ भने बल्ल अहिले चाहिँ अब लोकल कुखुरा सुरुवात गर्दैछु। अब त्यसमा चाहिँ सफल भएँ भने पक्कै पनि मलाई 2-4 जना कामदार चाहिँ पक्कै पनि राख्नुपर्ने देखिन्छ। त्यसको लागि चाहिँ चाहिन्छ नै पछि चाहिँ। अहिले चाहिँ घर परिवारबाटै हामीले गर्दै आएका छौँ।
हिजोका दिनहरूमा यहाँ मलेसिया बस्नुभयो, मलेसिया बस्दा र त्यहाँ काम गर्दा र अहिले आफ्नै ठाउँमा बसेर काम गर्दाखेरिका अलिकति अनुभव सुनाइदिनु न।
हजुर, अब हिजोको दिनमा चाहिँ अब अरूको अन्डरमा रहेर काम गरिरहँदै गर्दा अब आफूलाई सहज काम पनि हुन सक्यो, असहज काम पनि हुन सक्यो, जसरी पनि त्यो काम त गर्नु नै पर्ने भयो। अहिले चाहिँ अब आफ्नै अब लगानीमा आफै सञ्चालन गरेको फ्यामिली सपोर्ट हुँदा हुँदै गर्दै गर्दा यति आनन्द छ, यति आनन्द महसुस छ हेर्नु। अब आफ्नै गाउँमा आफ्नै देशमा रमाएर फ्यामिलीसित बसेर सबै दाजुभाइ इष्टमित्रहरूसित बसेर अनि यसरी गर्दै गर्दा धेरै आनन्द आउँछ हेर्नु आउँदा। तर विदेश भनेको त एकछिनको क्षणिक मात्रै हो। त्यही भएर मैले पनि भन्छु कि युवाहरूलाई चाहिँ अब नेपालमा केही सम्भावना छ, ठाउँ भौगोलिक अनुसार चाहिँ अब तपाईँहरूले गर्न सक्ने सम्भावना देखेर अनि चाहिँ अब हो ठिक छ, अब हाम्रोमा पनि के अरे अवलोकन गरेर यसो केही सिक्नुहोस्, म पनि सिकाउँछु होइन, आफूले जानेको त सिकाउन सकियो। तर त्यति दक्ष त म छैन होला, पुरै तालिम प्राप्त त म होइन। र म पनि अब विभिन्न ठाउँमा गएर यसो तालिम सालिम यताउताको वातावरण मिलाउने प्रयासमा छु।
प्रेमलालजी, तपाईँ मलेसिया जानुभयो, त्यहाँ बस्नुभयो होइन, दुःख सुखका कुराहरू पनि आए।
हजुर,
अहिले पनि हाम्रा धेरै युवा साथीहरू जो बाहिर जाने तर्खरमा हुनुहुन्छ होइन, कसैलाई आर्थिक समस्याका कारण यहाँ काम गर्न नसकेर विदेश जानुपर्ने अवस्था पनि आएको हुनसक्छ, उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर। उहाँहरूको लागि चाहिँ अब ठिक छ, अब एकपटक चाहिँ अनुभव त लिनुपर्छ। सकेसम्म त अब नेपालमै आफ्नै स्वदेशमै केही गर्छु भन्ने एउटा आँट लिनुपर्छ। त्यसमा सफल नहुन पनि सकियो, तर गइसकेपछि अब उहाँहरू चाहिँ रिटर्न आएर मैले यस्तो गर्छु भन्ने लक्ष्य लिएर उहीँबाटै एउटा लक्ष्य चाहिँ बनाउनु पर्छ है, नभए त अब गाह्रै पर्छ। लक्ष्य चाहिँ लिएर आउनुहुन्छ भने उहाँहरूको लागि केही सपोर्टिङ यस्तो गर्नुपर्छ है, यसरी चाहिँ हामी चाहिँ सफल हुन सकिन्छ भनेर चाहिँ मैले पनि केही जानकारी, केही सहयोग गर्न सक्छु। छ सम्भावना नेपालमा एकदम गर्छु भन्नेको लागि चाहिँ छ।
तपाईँले अहिले यहाँ व्यवसाय गरिरहँदाखेरि तपाईँ जस्तो जो युवाहरू अन्य ठाउँमा पनि व्यवसाय गरिराख्नु भएको छ होइन, त्यहाँको स्थानीय तहले अथवा त्यहाँको कृषि ज्ञान केन्द्रहरूले, सम्बन्धित निकायहरूले तपाईँहरू जस्तो जो व्यवसायी हुनुहुन्छ होइन, आफ्नै ठाउँमा कृषि व्यवसाय गरेर बस्नु भएको छ, उहाँहरूले के गरिदिए हुन्थ्यो जस्तो लाग्छ?
हजुर, त्यसको लागि चाहिँ जस्तै अब एउटा चाहिँ प्राथमिक उपचार गर्नको लागि आफैले गर्नु पर्यो नि त, त्यसको लागि केही तालिम चाहिँ उहाँहरूबाट दिनुभयो भने, अनि चाहिँ अब संरचना निर्माणको लागि थोरै भए पनि अब 50% अनुदानमा गर्न सके भने अब केही कृषकको लागि केही राहत हुन्थ्यो।
भर्खरै सुन्नुभयो गुल्मी दरबार गाउँपालिका वडा नम्बर 1 सानो लुम्पेकमा कृषि व्यवसाय सञ्चालन गरिरहनुभएका प्रेमलाल पराजुलीसँग गरिएको कुराकानी।
अब कार्यक्रमको अन्तमा उद्यम गरौँ, उद्यमी बनाऊ र श्रम पसिना आफ्नै ठाउँमा लगाऊ भन्ने सन्देश दिने यो गीत तपाईँका लागि।
आँगनीमा हेर आज पाती उम्रेको छ, आँगनीमा हेर आज पाती उम्रेको छ। गाउँघर उजाड लाग्छ शून्य छाएको छ, गाउँघर उजाड लाग्छ शून्य छाएको छ। स्वदेशमा छैन कमा भन्छन् युवा किन, स्वदेशमा छैन कमा भन्छन् युवा किन, विदेशमा गयो आज श्रम शक्तिको धन। सिप सिकी जागर चलाई गाउँमै बस्नु पर्छ, गाउँघर उजाड होइन सुन्दर पार्नु पर्छ, गाउँघर उजाड होइन सुन्दर पार्नु पर्छ। चाहनाले होइन होला बाध्यताले हो कि, चाहनाले होइन होला बाध्यताले हो कि, पसिनाको मूल्य त्यसै खेर गएको छ कि। फर्कौँ अब युवा साथी आफ्नै थाता थलो, उद्यम गरौँ कृषक बनौँ यसमै हुन्छ भलो, उद्यम गरौँ कृषक बनौँ छाएको छ।
स्वरोजगार कार्यक्रमका बारेमा तपाईको कुनै जिज्ञासा, सल्लाह र सुझाव छ भने हामीलाई पठाउन सक्नुहुन्छ। तपाईले सञ्चालन गरेको व्यवसायका बारेमा हामीलाई जानकारी प्राप्त भयो भने कार्यक्रममा तपाईको व्यवसायको बारेमा कुराकानी गर्नेछौँ। त्यसका लागि हाम्रो इमेल टिप्नुहोस् है त, swarojgar2018@gmail.com।
अवस् त स्वरोजगार कार्यक्रमको निर्धारित समय यहीँ सकिएको छ। अर्को बुधबार तपाईसँग पुनः भेट्ने बाचा सहित आजको कार्यक्रमबाट प्राविधिक साथी मोहन काफले, रमेश भट्ट र टङ्क खनाल बिदा हुन्छौँ। नमस्ते।